भानु नगरपालिका वार्ड नम्बर 7 वसन्तपुर स्थित थानीमाई मन्दिरमा आज हामी गइरहेका छौँ। भक्तजनहरूले भाकल गरिसकेपछि सो भाकल पुरा भएपछि फुल, अक्षता, माला र डोलीले प्रसन्न हुने देवीको हामी दर्शन गर्न आइरहेका छौँ। यहाँ दर्शन गर्नको लागि प्रत्येक डोलीको 500 रुपियाँ लिने यहाँ सोधपुछकर्ताले बताउनु भएको छ। हामी मन्दिर परिसरमा उक्लिसकेपछि यहाँ व्यापारको लागि पनि व्यापारीहरू विभिन्न फुलहरू, अक्षताहरू राखेको हामी देख्न सक्छौँ। हामी यहाँ मन्दिरमा उक्लिँदैछौँ र यहाँ मन्दिरमा नाचगान बाजाको सहित हामी यो मन्दिर परिसरमा दाहिनेबाट घुमिरहेको छौँ। यहाँ 3 पटक घुम्ने चलन छ। बाजाको तालमा रमाइलो गर्दै नाचगान गर्दै हिँडेको देख्दा हामी त्यसै खुसी रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पूजा गरिसकेपछि यस तल आएर धुपबत्तीहरू बाल्ने चलन रहेको पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र हामी यो दृश्य देखिसकेपछि अब मन्दिरको दायाँबाट हामी नाचगान गर्दै गइरहेका छौँ। यहाँ नेपाल आर्मीको टोलीले पनि फुलमाला ल्याएको र डोलीसहित बाजागाजा ल्याएको हामी देख्न सक्छौँ। जुन बाजा पनि यो नेपाल आर्मीकै बाजा हो र नाच पनि नेपाल आर्मीकै हो र यो नेपाल आर्मी पनि धार्मिक सहिष्णुतामा विश्वास राख्दछ भन्ने कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र तनहुँको अति रमणीय ठाउँ र धार्मिक दृष्टिकोणले विश्वसनीय ठाउँ र यहाँ भाकल गरिसकेपछि पुरा हुने र सो भाकल पुरा गर्नको लागि फुल, डोली वा सोली ल्याएर पनि बस्ने चलन रहेको छ। भक्तजनहरू सोमबार बेलुका आएर बस्ने, रातभरि जागराम बसेर बत्ती बाल्ने पनि यहाँ थानीमाईमा गर्ने गरिन्छ। यहाँ भक्तजनहरू धेरै खुसी हुँदै आइरहनु भएको छ नाच्दै र 3 पटक हामी बिस्तारै बिस्तारै घुमिरहेका छौँ। घुमिरहेको दृश्य पनि यहाँहरूलाई देखाउन सकिन्छ। यहाँहरूलाई जानकारी होस् कि यस ठाउँमा बोट चढ्दैन अथवा कुनै पनि काठमार गर्न पाइँदैन र नरिवल पनि फुटाउन पाइँदैन यस परिसरमा। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नाच देख्न सकिन्छ अति रमाइलोको साथ दोहोरी खेल्दै नाच्दै घुम्दै यो घुम्नको लागि पनि करिब 3 पटक घुम्नको लागि करिब 1 घन्टा जति समय लाग्यो हामीलाई र त्यो 1 घन्टाको समय हिँड्दै गर्दा पनि असाध्यै रमाइलो लाग्यो। यहाँहरू पनि थानीमाई मन्दिरमा दर्शन गर्न आउनुहोला भन्ने आशा राख्दछु। र यो थानीमाईमा प्रत्येक मङ्गलबार मात्रै हुन्छ, त्यो पनि कार्तिक महिनादेखि सुरु हुन्छ। कार्तिक, मङ्सिर, माघ, फागुन, वैशाख मात्रै यहाँ डोली लाने चलन छ र त्यो पनि मङ्गलबार मात्र, अरू बार लगिँदैन। यो धेरै भिडभाड हुन्छ, कार्तिक महिनामा धेरै भिडभाड हुने महिना हो र आज हामी संजोगले अझ धेरै भिडभाडमा परिएन। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामी जाँदा जाँदै अब यस नाचगान हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रा दिदीबहिनी चेलीहरू पनि उत्साहका साथ भोको पेटमा नाचिरहनु भएको छ। जब नाच्दाखेरि थानीमाई प्रसन्न हुन्छन् भन्ने कुरा पनि यहाँ विश्वास रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो।
टोली पनि सबै नाच्दै नाच्दै रमाइलो गर्दै आइरहेको छ। कति मिठो नाच भएको छ र हेर्नुहोस् त कति मिठो नाच भएको छ। अब हामी हाम्रो डोली माथि गइसकेको छ मन्दिरमा र हाम्रो त्यो डोलीमा पूजा गर्दै हुनुहुन्छ। पूजा गरिसकेपछि हामीले त्यहाँको डोलीको जुन तोरण हुन्छ त्यो तोरणलाई बाहिरपट्टिबाट टाङ्नुपर्ने हुन्छ। हामीले बाहिरबाट टाङ्दैछौँ। त्यसमा हामी चार पाँचजनाको प्रयास रहेको छ र यो धार्मिक दृष्टिकोणले पनि यो तोरण टाङ्दाखेरि धर्म मिल्छ भन्ने पनि आस्था छ र यो हामीले छिटोभन्दा छिटो र सबै मिलेर यो टाँगिरहेका छौँ। यो पहिला चाहिँ मन्दिरमा थियो, मन्दिरमा घेर्ने थियो र अहिले मन्दिरको बाहिरपट्टि यो तोरण टाँग्ने ठाउँ पनि राम्रो बनाइएको छ। भक्तजनहरूलाई पनि असुविधा नपरोस् भनेर अनि धेरै भक्तजनहरूले ल्याएको तोरण पनि हामीले देख्न सक्छौँ। यो तोरण टाँगिएको छ। तोरण टाँगिसकेपछि हामी यो माथिबाट दृश्य देख्न सक्छौँ। तल घुमेर फेरि घुम्दै बाजा बजाउँदै नाच्दै गरेको दृश्य पनि माथिबाट छायाङ्कन गरियो। अनि यो मन्दिर थानीमाई मन्दिर पनि हामीले देख्न सक्छौँ। थानीमाई मन्दिर देखियो। त्यसपछि हामीले केही समय फोटोसुट गर्ने समय लियो र पहिला पूजा गरियो। यो थानीमाई मन्दिरभित्र पूजा गरियो। पूजा गरिसकेपछि हामी त्यहाँबाट बाहिर निस्केर फोटो खिचियो, फोटोसुट गरियो ग्रुपमा पनि। त्यसपछि हामी तल थानीमाई मन्दिरबाट तल ओर्लियौँ। ओर्लिँदाखेरि फेरि अर्को डोली आएको थियो। त्यो डोलीलाई पनि हामीले त्यहीँ नाचेको हेरेर पनि रमायौँ त्यो डोलीमा। त्यसपछि हामी त्यहाँबाट निस्किसकेपछि फेरि केही समय फोटो खिच्नलाई पनि हामी माथिपट्टि पार्कमा गएर फोटोसुट गऱ्यौँ। त्यसपछि हाम्रो डोली आफ्नो गन्तव्यतिर फर्किएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी त्यसपछि घर फर्कियौँ र यो सूचना पनि तपाईँहरूले राम्रोसँग याद गर्नुहोला। हस् त, धन्यवाद।